प्रदेश सरकारको अधिकार हस्तान्तरण गर्न माग गर्दै मध्य प्रदेशद्वारा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण, माग सम्बोधन गर्न 30 दिनको अल्टिमेटम। जाजरकोट भूकम्पपछिको पुनर्निर्माणका लागि झन्डै 25 अर्ब रुपियाँ खर्च गर्नुपर्ने अनुमान, शिथिल अर्थतन्त्रमा दबाव थपिने विश्लेषण। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको रोकिएको काम पुनः सुरु, आयोजना प्रभावितलाई मुआब्जा दिने विषयमा सहमति। गाजामाथिको आक्रमण बन्द नगरी क्षेत्रीय युद्ध भड्किने लेबनानमा सक्रिय इस्लामिक समूह हेजबुल्लाहको चेतावनी। र श्रीलङ्कालाई हराएर न्युजिल्यान्ड आइसिसी एकदिवसीय पुरुष विश्वकप क्रिकेटको सेमिफाइनल नजिक, श्रीलङ्का 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म नवीन। समाचार अब विस्तारमा।
मध्य प्रदेश सरकारले प्रहरी र कर्मचारी समायोजन लगायत 6 बुँदे माग अघि सार्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र बुझाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै एक महिनाभित्र माग पूरा नभए शान्तिपूर्ण आन्दोलनमा जाने अल्टिमेटम समेत दिएको छ। प्रदेश सरकारले पाउने संवैधानिक अधिकारको विषयमा 6 बुँदे माग राखिएको मुख्यमन्त्री यादवले बताउनुभयो।
सामान्य प्रधानमन्त्रीलाई 6 बुँदे ध्यानाकर्षण पत्र लिएर आएको छौँ, किनकि अब देशमा सङ्घीयता भएको 8 वर्ष भइसक्यो, प्रदेश सरकारको गठन पनि भएका 6 वर्ष भइसक्यो, तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा ध्यानाकर्षण पत्र हामीले दियौँ।
ध्यानाकर्षण पत्रमा प्रदेश प्रहरी समायोजन, निजामती सेवा ऐन, सार्वजनिक जग्गा र गुठी जग्गाको प्रयोग, अर्थ सम्बन्धी समस्या तथा दण्ड सजाय सम्बन्धी अभियोजनमा प्रदेशको अधिकारको विषय उठाइएको छ। मुख्यमन्त्री यादवले प्रहरी समायोजन लगायत विषय आफूहरूले उठाएको बताउनुभयो।
खास गरेर प्रशासन हामीसँग छैन, पुलिस प्रशासन होइन, जबकि शान्ति सुरक्षाको व्यवस्था प्रदेश सरकारको संविधानले दिएको छ, त्यो प्रशासन हामीसँग छैन। अर्को काम गर्नको लागि कर्मचारी चाहिएको छ, अहिलेसम्म पनि प्रदेश सरकारसँग कर्मचारी छैन। सङ्घबाट सचिवहरू जान्छन् अनि उनीहरूको काम गर्ने तरिका पनि फरक छ। अब जस्तै 8 महिना जति मुख्यमन्त्री भएको भयो मेरो, 8 महिनामा 3वटा प्रमुख सचिवको सरुवा भयो। मन्त्रालयमा सचिवहरू राम्रोसँग बस्दैन, हामीले थाहै हुँदैन कुन बेला सचिव गयो कुन बेला फर्केर आयो।
मुख्यमन्त्री यादवले प्रदेश अधिकारको लागि सबै प्रदेशका मुख्यमन्त्रीहरूलाई मिलेर अघि बढ्ने तयारी भएको समेत उल्लेख गर्नुभयो। उहाँका अनुसार ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले मध्य प्रदेशको माग एक महिनाभित्र पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
फेरि समय पनि दिएका छौँ 30 दिनको, यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ आन्दोलन गर्छौँ भन्ने उहाँले एउटा अल्टिमेटम दिइरहेको। उहाँले भन्नुभयो म तपाईँहरू समय दिनुभएको छ, यो 30 दिनभित्रै मैले समायोजन गर्ने काम गर्छु।
सङ्घीयता उल्टाउने प्रयास भइरहेको भन्दै मुख्यमन्त्री यादवले ठूलो सङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्न आफूहरू तयार भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकको अर्थतन्त्र शिथिलताबाट गुज्रिरहेका बेला जाजरकोट भूकम्पले अर्को विपद निम्त्याएको छ। अघिल्लो भूकम्पको तुलनामा मानवीय र भौतिक क्षति कम भए पनि यसको राहत तथा पुनर्स्थापना एवं जाजरकोट र रुकुम पश्चिम लगायत प्रभावित जिल्लाको पुनर्निर्माणका लागि अर्बौं रुपियाँ लाग्ने पूर्वानुमान गरिएको छ, जसबाट मुलुकको अर्थतन्त्रलाई थप दबाव बढाउने विश्लेषण गरिएको छ।
2072 सालको गोर्खा भूकम्पपछि जाजरकोट भूकम्पमा परी भौतिक र मानवीय ठूलो क्षति भएको छ। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गत शुक्रबार राति गएको भूकम्पमा परी 153 जनाको ज्यान गएको छ भने पूर्ण र आंशिक गरी करिब 35,000 भौतिक संरचनामा क्षति पुगेको छ। भूकम्पपछि जाजरकोट र रुकुम पश्चिममा मात्रै 2.5 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। 2072 सालको भूकम्पमा परी झण्डै 9,000 जनाको ज्यान गएको थियो। पुनर्निर्माणका लागि 9 खर्ब 38 अर्ब रुपियाँ लागत अनुमान गरिए पनि सीमित स्रोत साधनका कारण 6 वर्षमा 4.5 खर्ब रुपियाँ लागतमा पुनर्निर्माण सकिएको थियो। अर्थतन्त्रमा परेको त्यसको बाछिटा अझै हट्न सकेको छैन। अघिल्लो भूकम्पबाट पीडितको घर निर्माणका लागि सरकारले प्रति परिवार 3 लाख रुपियाँ उपलब्ध गराएको थियो। तत्कालीन समयमा 7 लाख निजी घर र अन्य भौतिक संरचना गरी 2 खर्ब 25 अर्ब रुपियाँ खर्च भएको थियो। अहिले आंशिक र पूर्ण क्षति भएका करिब 50,000 घर निर्माण गर्नुपर्ने देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बनाएको निर्देशिकाले अघिल्लो पटकको तुलनामा भवन निर्माणको लागत स्वतः बढ्ने देखिन्छ। मूल्य वृद्धि, दुर्गम जिल्लामा गर्नुपर्ने पुनर्निर्माण एवं जनशक्तिको व्यवस्थापन लगायत कारणले कम्तीमा एक घर निर्माणका लागि सरकारले 5 लाख रुपियाँ अनुदान छुट्याउनु पर्ने तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख CEO Sushil गेवालीको भनाइ छ।
राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले बनाएको गाइडलाइनहरू बाढी पहिरोको लागि यो सबै कुरा हेर्दाखेरि चाहिँ हामीलाई अब 5 लाख रुपियाँसम्मको चाहिँ अनुदानको कार्यक्रम नगरिकन घर जनताको बनाउन सकिँदैन। र त्यो 5 लाख रुपियाँको प्रति परिवार गर्दाखेरि 50,000को सङ्ख्या करिब करिब पुग्छ भन्ने लाग्छ मलाई। बझाङ चाहिँ बाजुरा, त्यसपछि गएर अनि त्यसपछि चाहिँ डडेलधुरा, डोटी लगायतका जिल्लाहरू र अहिले पछिल्लो चरणमा जाजरकोटको समेत गर्दाखेरि 50,000 जति सङ्ख्या आउँछ भन्ने लाग्छ अनुमान। त्यसो भने करिब 25 अरब जतिको रकम त हामीलाई त्यो निजी आवास पुनर्निर्माणको लागि डाइरेक्ट प्रत्यक्ष रूपमा दिने चाहिँ अनुदान मात्रै चाहियो।
भूकम्पमा पहिलो चरणको उद्धारपछि सरकार अहिले राहत तथा पुनर्स्थापना कार्यक्रममा जुटिरहेको छ। पुनर्निर्माणबारे ठोस नीतिगत व्यवस्था र पीडित परिवारलाई घर निर्माणका लागि कति दिने निर्णय भइसकेको छैन। तत्कालीन पुनर्निर्माण प्राधिकरणका CEO गेवालीका अनुसार पुनर्निर्माण र व्यवस्थापन कार्यका लागि मात्रै कम्तीमा 25 अर्ब रुपियाँ आवश्यक छ। राजस्वले सरकारी कर्मचारीलाई तलब खुवाउन समेत हम्मे हम्मे परेको अवस्थामा पुनर्निर्माणका लागि लाग्ने अतिरिक्त खर्च कसरी जोहो गर्ने टुङ्गो लागेको छैन। सीमित स्रोत र साधनका बीचमा पुनर्निर्माण र व्यवस्थापनमा अतिरिक्त खर्च गर्नुपर्ने भएपछि सार्वजनिक ऋणको भार अझै बढ्न सक्ने योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलले बताए।
हाम्रो आर्थिक वृद्धिदरमा थोरै भए पनि असर पुर्याउँछ। दोस्रो कुरा, अब हामीले अन्यत्र विकास निर्माण उत्पादनमा लगानी गराउनु पर्ने पैसा अब यहाँ राहत र उद्धारमा बाँड्नु पर्यो। यसले खपत बढाए तापनि अब हाम्रो जुन उत्पादनशील लगानी घट्ने भएको हुनाले यसले त्यतातिर पनि नकारात्मक रूपले असर गर्छ। र अहिले हामी राजस्व पनि कम उठेको बेला, हाम्रो अरू आन्तरिक उत्पादन पनि नभएको बेला अब हामीसँग भएको सीमित साधन र स्रोत चाहिँ राहत उद्धारमा खर्च गर्दाखेरि थप सार्वजनिक ऋण लिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसकारणले समग्रमा भन्दाखेरि खराब भएको अर्थतन्त्रलाई यसले थप अप्ठ्यारो अवस्थामा चाहिँ पुर्याउँछ।
मुलुकमा तीन तहको सरकार भए पनि आर्थिक दृष्टिकोणले कुनै पनि निकाय सबल छैनन्। पछिल्लो समय सरकारी विभिन्न निकाय तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले राहत तथा सहयोग घोषणा गरेका छन्। तर प्रधानमन्त्री दैवी प्रकोप कोषमा अहिलेसम्म 5 करोड 95 लाख रुपियाँ मात्रै जम्मा भएको छ। विपदजन्य घटनामा क्षतिको वास्तविक लागत सङ्कलन नहुने र साधन स्रोतको परिचालनमा कठिनाई हुने गरेको पूर्व सचिव एवं तत्कालीन पुनर्निर्माण प्राधिकरणका सदस्य ध्रुव शर्माको अनुभव छ।
साधन स्रोतको चाहिँ अब सबै ठाउँमा परिचालन हुन नसक्ने, न्यायोचित परिचालन हुन नसक्ने, त्यसको व्यवस्थापनै गर्न एकदम कठिन हुने अवस्थाको चरण हो यो। प्रशासनले चनाखो भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। पुनर्स्थापना गर्नुपर्ने हिसाबले पहिलाको चाहिँ तुलनै हुन सक्दैन। अब पहिलाको चाहिँ अब लाखौँमा थियो भने अहिले चाहिँ हजारौँमा मात्रै छ। अब यसलाई चाहिँ अब यो पछि म पनि पीडित भनेर मान्छेहरूले हात ठडाउने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ राज्यले सम्बोधन गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सुरुमै चाहिँ अहिले चाहिँ रियल टाइम क्षतिको चाहिँ आकलन अहिले चाहिँ गर्न सकियो भनेदेखि त्यसलाई सम्बोधन गर्न सकिन्छ एउटै च्यानलबाट।
भूकम्पले यतिखेर मानवीय र भौतिक क्षति मात्रै गरेको छैन, सामाजिक र सांस्कृतिक क्षेत्रमा पनि गम्भीर असर गरेको छ। भूकम्पले क्षति पुर्याएका क्षेत्रको भौगोलिक अवस्थितिको आकलन गरी नयाँ संरचना बनाउनु पर्ने भएपछि स्वतः अतिरिक्त भार थपिने बताउँछन् स्ट्रक्चरल इन्जिनियर डाक्टर हरिराम पराजुली। भूकम्पपछि बसाइसराई समेत हुने हुनाले अर्थतन्त्रको चेनमा नै असर गर्ने उनको बुझाइ छ।
72 पछाडि हामीले स्कुलहरू बनायौँ, 8000 स्कुल बन्यो होला टोटल अहिले गर्दाखेरि। तर स्कुल सबै डाँडा डाँडा भयो, मान्छेको बस्ती बेसीमा गयो, अन्त गएर घर बनाए, जहाँ पाएक पर्छ त्यहाँ बनाउँछ। त्यस कारणले सुरुमै प्लान गरेर मान्छे कहाँ केन्द्रित हुन्छन् त्यहाँ बस्ती रिकन्स्ट्रक्सन गराउने, सरकारी देखि लिएर अरू पूर्वाधार स्की भवनहरू पनि पुरानै ठाउँमा होइन कि रिजेनेरेसन जहाँ हुन्छ त्यहाँ बनाउने खालको गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ सदुपयोग हुन्छ। नत्र पुरानै ठाउँमा जहाँ भयो त्यहीँ चाहिँ बनायो भने मान्छे माइग्रेट भएर पाएक पर्ने ठाउँ भत्किहाल्यो, अब म सुगममा गएर बेसीमा गएर बस्छु भन्छ, बेसीमा स्कुल छैन, डाँडामा बनाइन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो हुँदो रहेछ यो।
अर्थतन्त्रको आन्तरिक तर्फका सबैजसो सूचक यतिखेर नकारात्मक छन्। लगानीका स्रोतहरू खुम्चिँदा विकास निर्माणका अधिकांश कामहरू प्रभावित भएका छन्। यस्तो अवस्थामा जाजरकोट भूकम्पले मुलुकको समग्र अर्थतन्त्रलाई थप दबाव सृजना गरेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वशासित स्वशासित क्षेत्रका सचिव वाङ जुनजेङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको सो शिष्टाचार भेटवार्तामा दुई देशबीचको सम्बन्ध र आपसी हित लगायत विषयमा छलफल भएको थियो। सो अवसरमा राष्ट्रपति पौडेलले दुई देशबीच रहँदै आएको सम्बन्ध आगामी दिनमा अझै प्रगाढ हुँदै जाने विश्वास व्यक्त गर्दै हालै जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पपछि चीनले प्रदान गरेको सहयोगको लागि आभार व्यक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालसँग चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वशासित क्षेत्रका सचिव वाङ जुनजेङ नेतृत्वको प्रतिनिधि मण्डलले शिष्टाचार भेटवार्ता गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा आपसी हित र चासोको विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री दाहालले हिमालय पार सम्पर्क सञ्जाल दुई देशका लागि महत्त्वपूर्ण भएको भन्दै त्यसलाई कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिनुभएको थियो। उहाँले चिनिया सरकारको सहयोगमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सिचुवान प्रान्तबाट सिधा उडानको अपेक्षा गरेको बताउनु भएको थियो। जवाफमा सचिव जुनजेङले विविध विषयहरूमा चीनले नेपालसँग मिलेर काम गर्न चाहेको बताउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री सहित सरकारका मन्त्रीले एक महिनाको पारिश्रमिक बराबरको रकम भूकम्प प्रभावितलाई दिने भएका छन्। मन्त्री परिषदको आजको बैठकमा प्रधानमन्त्री सहित मन्त्रीले आफ्नो एक महिनाको तलब बराबरको रकम सरकारी राहत कोष मार्फत जाजरकोट भूकम्पबाट पीडित भएकालाई उपलब्ध गराउने निर्णय गरेका हुन्। गत शुक्रबार मध्यरातमा गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा 153 जनाको मृत्यु भएको थियो भने 2.5 अर्बभन्दा धेरैको धनमालको क्षति भएको छ। यस्तै बैठकले हाल इन्धनमा लगाइएको पूर्वाधार शुल्कमध्ये प्रति लिटर 5 रुपियाँ बुढी गण्डकी जलविद्युत आयोजनालाई उपलब्ध गराउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले कर्णाली चिसापानी जलविद्युत निर्माणका लागि अध्ययन अघि बढाउने निर्णय समेत गरेको छ। उहाँका अनुसार मन्त्री परिषदले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका समेत स्वीकृत गरेको छ।
यस्तै सरकारले पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले नेपालीहरूको माग बमोजिम दूतावास स्थापना गर्ने निर्णय गरेको हो। पोर्चुगलमा हाल 20,000 भन्दा धेरै नेपालीहरू बसोबास गर्दै आएको बताइन्छ। उनीहरूले लामो समयदेखि त्यहाँ दूतावास स्थापना गर्न सरकारसँग माग गर्दै आएका थिए। सोही क्रममा पोर्चुगलमा दूतावास स्थापना गरी सनिल नेपाललाई राजदूतमा सिफारिस गर्ने निर्णय भएको मन्त्री शर्माले बताउनुभयो। सरकारले विराटनगर, मूलपानी र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा बिहान बसेको मन्त्रीपरिषद बैठकले मोरङको विराटनगर, काठमाडौँको मूलपानी र चितवनको भरतपुरमा निर्माणाधीन क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाउने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
विगत 67 दिनदेखि ठप्प रहेको सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजनाको काम आजबाट पुनः सुरु भएको छ। आयोजना प्रभावितलाई मुआब्जा दिने विषयमा सहमति भएपछि विद्युत गृह स्थलको काम सुरु भएको हो। सरकारले आयोजना प्रभावितका लागि आवश्यक पर्ने 53 करोड रुपियाँ जिल्ला प्रशासन कार्यालयको खातामा पठाएपछि स्थानीयले विरोधका कार्यक्रम स्थगित गरेका हुन्। प्रधानमन्त्री कार्यालयमा मुआब्जाको कागजपत्र अड्किएपछि स्थानीयले गत भदौ 16 गतेदेखि अरुण तेस्रो आयोजनाको प्रवेश मार्गको काम रोकेका थिए। 24 किलोमिटर क्षेत्रको मुआब्जा वितरणमा विवाद हुँदै आएको थियो। सरकार र आयोजना प्रभावित पक्षबीच सहमतिपछि अब प्रवेश मार्गमा रहेका 400 स्थानीयले 554 रोपनी जग्गाको मुआब्जा पाउनेछन्। जिल्ला प्रशासन कार्यालयमा गठित छुट मुआब्जा निर्धारण समितिले गत वैशाख 26 गते छ्याङखुटी दिदीड सडक खण्डको प्रति रोपनी 11,75,000 रुपियाँ दिने निर्णय गरेको थियो। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो विद्युत आयोजना भारतीय कम्पनी सतलजले निर्माण गरिरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालको जलविद्युत लगायतका क्षेत्रमा लगानी गर्न सरकारले एसिया क्षेत्रका ब्याङ्कहरूलाई आग्रह गरेको छ। काठमाडौँमा आजबाट सुरु एसियन ब्याङ्कर्स एसोसिएसनको 39औं जनरल मिटिङ एन्ड कन्फरेन्सलाई सम्बोधन गर्दै अर्थमन्त्री प्रकाश शरण महतले जलविद्युत लगानीकर्ताको सुरक्षामा सरकारले प्रतिबद्धता जनाइसकेकाले लगानी बढाउने एसियन क्षेत्रका ब्याङ्कलाई अनुरोध गर्नुभएको हो। जलविद्युत, साना उद्योग, कृषि, पर्यटन लगायत क्षेत्रमा लगानी बढाउने उद्देश्यले सरकारले नीतिगत व्यवस्था गरिरहेकाले ती क्षेत्रमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्त हुने दावी उहाँले गर्नुभयो। पछिल्ला वर्षमा नेपालमा जलविद्युत लगायत क्षेत्रमा विदेशी लगानी बढिरहेको भन्दै अर्थमन्त्री महतले 10 वर्षमा 10,000 मेगावाट जलविद्युत खरिद गर्ने भारतको प्रतिबद्धताले विद्युत उत्पादनमा प्रोत्साहन मिलेको बताउनुभयो। कार्यक्रममा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रको बाहिरी र आन्तरिक क्षेत्र सकारात्मक रहेको बताउनुभयो। सन् 2008मा विश्व अर्थतन्त्रमा देखिएको सङ्कटको असर, कोभिड महामारी, रुस युक्रेन युद्ध र नेपालमा पटक पटक आएको भूकम्पले पारेको असर समेत सामना गर्दै मुलुकको अर्थतन्त्र स्थिर रहेको बताउनुभयो। कोभिड-19 महामारीले ब्याङ्किङ क्षेत्र लगायत उद्योग व्यवसायमा परेको प्रभावले केही व्यवसाय बन्द हुँदा समेत ब्याङ्किङ क्षेत्रको सहयोग र राष्ट्र ब्याङ्कको नीतिको कारण अर्थतन्त्र लयमा आउन सफल भएको उहाँको भनाइ छ। ब्याङ्किङ प्रणालीले सबै सङ्कट समाधान गर्दै आएकाले नेपालको ब्याङ्किङ क्षेत्र सुरक्षित रहेको पनि उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानमा सक्रिय इस्लामिक समूह हेजबुल्लाहले गाजामाथिको आक्रमण बन्द नगरे क्षेत्रीय युद्ध भड्किने चेतावनी दिएको छ। इरानी सहयोग प्राप्त गरेको संगठनले मध्यपूर्वमा युद्ध भड्किन सक्ने चेतावनी दिएको हो। पछिल्लो घटनाक्रमको विकासक्रम गम्भीर र खतरनाक भएको हेजबुल्लाहका उच्च तहका नेता शेख नाम कसिमले बताउनु भएको छ। सर्वसाधारण महिला तथा बालबालिका लक्षित इजरायली आक्रमण बढिरहेको भन्दै हेजबुल्लाहका नेताले आक्रोश व्यक्त गरेका हुन्। अमेरिका, बेलायत र अरब लिगले आतंकवादी समूह भनेको हेजबुल्लाह लेबनानको प्रमुख राजनैतिक तथा सैन्य शक्ति हो। यसैबीच इजरायलले गाजामा लामो समयसम्म आफूले नियन्त्रण कायम गर्ने योजना नबनाएको स्पष्ट पारेको छ। हमास रहेको प्यालेस्टाइनी भूमिबाट आफ्नो भूमि सुरक्षित गर्नु मुख्य उद्देश्य रहेको इजरायली सरकारले उल्लेख गरेको छ। सैन्य कारबाही प्रभावकारी र सफल भएकाले हमास समूहलाई सिध्याएर छोड्ने इजरायलले दावी गरेको छ।
अब खेल प्रसङ्ग। न्युजिल्यान्डले आइसिसी एकदिवसीय पुरुष विश्वकप क्रिकेटको सेमिफाइनल प्रवेश सम्भावना बलियो बनाएको छ। भारतको बेङ्गलोर स्थित रङ्गशालामा आज भएको खेलमा श्रीलङ्कालाई 5 विकेटले पराजित गर्दै न्युजिल्यान्ड सेमिफाइनल नजिक पुगेको हो। जितका लागि पाएको 172 रनको लक्ष्य न्युजिल्यान्डले 23 ओभर 2 बलमा 5 विकेटको क्षतिमा पूरा गर्यो। न्युजिल्यान्डको जितमा डेभन कन्वेले 45, रचिन रविन्द्रले 42 र ड्याराले मिचेलले 43 रन बनाए। श्रीलङ्काको एङ्गेले म्याथ्युजले 2, महेश थिक्साना, दुष्मन्था चामिराले समान 1-1 विकेट लिए। यो जितपछि न्युजिल्यान्डको 9 खेलबाट 10 अङ्क भएको छ र उसको not run रेटको स्थितिमा पनि ठूलो सुधार भएको छ। उसको पछाडि पाकिस्तान र अफगानिस्तानको समान 8 अङ्क छ। यी दुई टिमले न्युजिल्यान्डलाई उछिन्ने हो भने आफ्नो खेलमा ठूलो अन्तरले जित्नुपर्नेछ। श्रीलङ्का भने 4 अङ्कमै सीमित रहेर 9औं स्थानमा रह्यो। एम चिन्ना स्वामी रङ्गशालामा न्युजिल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 46 ओभर 4 बलमा अल आउट हुँदै 171 रन बनाएको थियो। श्रीलङ्काका कुशल परेलाले 51 रनको अर्धशतकीय इनिङ्स खेले। महेश थेछाना 38 रनमा not out रहे। न्युजिल्यान्डका ट्रेन्ट बोल्टले 3, मिचेल सेन्टनर, रचिन रविन्द्र र लक्की फिगर्सनले समान 2 तथा टिम साउथले 1 विकेट हात पारे।
यसअघि प्रसारित समाचारमा श्रीलङ्काका ब्याट्सम्यान कुशल परेरा हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेम्वाङ विरुद्ध ल्याइएको अविश्वासको प्रस्ताव विफल भएको छ। मकवानपुरको हेटौँडामा आज भएको एन्फाको विशेष साधारण सभामा अध्यक्ष विरुद्ध 2/3 नपुगेपछि प्रस्ताव विफल भएको हो। जिल्ला क्लब सङ्घसहित कुल 107 सदस्यमध्ये विशेष साधारण सभाका 87 जना सहभागी थिए। तीमध्ये 53 जनाले मतदानमा सहभागी भई एक भोट बदर भएको थियो भने 52 जनाले नेम्वाङको पक्षमा मतदान गरेका थिए। 34 जना भने मतदानमा अनुपस्थित भए। एन्फाको विधान अनुसार अध्यक्षलाई अविश्वासको प्रस्तावबाट हटाउन 2/3 बहुमत आवश्यक पर्छ। असन्तुष्ट पक्षले 2/3 पुर्याउन नसकेपछि नेम्वाङको अध्यक्ष पद जोगिएको हो। यसअघि विशेष साधारण सभाको अध्यक्षता कसले गर्ने भन्ने विषयमा विवाद भएपछि उद्घाटन नभई सिधै मतदानमा प्रवेश गरिएको थियो। अध्यक्षमाथि अविश्वासको प्रस्ताव आएकाले वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्कालाई अध्यक्षता ग्रहण गर्न आग्रह गरे पनि उनले इन्कार गरेपछि उद्घाटन सत्र नै आयोजना नभएको हो। यसअघिको केन्द्रीय समिति बैठकमा अध्यक्ष र महासचिव दुवै विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने भनिए पनि अन्तिम समयमा अध्यक्षले मात्रै विश्वासको मत लिनुपर्ने प्रस्ताव विशेष साधारण सभामा लगिएको थियो। असन्तुष्ट पक्षको विरोधका बावजुद विशेष साधारण सभामा मतदान प्रक्रिया अघि बढाइएको थियो। एन्फा अध्यक्ष नेम्वाङ र महासचिव राईको बर्खास्त सम्बन्धी निर्णयका लागि विशेष साधारण सभा आयोजना गरिएको हो।
हङकङमा अर्को साताबाट सुरु हुने चार देश सम्मिलित महिला टी20 अन्तर्राष्ट्रिय सिरिजका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघले इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। यस्तै क्यानले उपकप्तानमा बिन्दु रावललाई नियुक्त गरेको छ। यही कार्तिक 29देखि मङ्सिर 3 गतेसम्म हङकङमा हुने सिरिजमा नेपालसँगै घरेलु टोली हङकङ, जापान र तान्जानियाले खेल्नेछन्। नेपालले कार्तिक 29मा तान्जानिया विरुद्ध खेल्दै सिरिजको सुरुवात गर्नेछ। यस्तै कार्तिक 30मा हङकङसँग दोस्रो खेल खेल्दा मङ्सिर 1 गते जापानसँग खेल्ने तालिका छ। सिरिजको फाइनल खेल मङ्सिर 3 गते हुनेछ। यसैबीच राष्ट्रिय महिला टिमका दुई खेलाडी पूर्व कप्तान रुबिना र सीता राणा मगर Women's All Stars T20 cricket series खेल्न आज हङकङ गएका छन्। सो सिरिजमा रुबिनाले हङकङकै क्लब बौहिनिया स्टार्स र सीताले जेड जेट्सबाट खेल्नेछन्। सो सिरिजपछि उनीहरू नेपाली टोलीसँग जोडिनेछन्।
अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। प्रदेश सरकारको अधिकार हस्तान्तरण गर्न माग गर्दै मध्य प्रदेशद्वारा प्रधानमन्त्री दाहालको ध्यानाकर्षण, माग सम्बोधन गर्न 30 दिनको अल्टिमेटम। जाजरकोट भूकम्पपछिको पुनर्निर्माणका लागि झन्डै 25 अर्ब रुपियाँ खर्च गर्नुपर्ने अनुमान, शिथिल अर्थतन्त्रमा दबाव थपिने विश्लेषण। सङ्खुवासभामा निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको रोकिएको काम पुनः सुरु, आयोजना प्रभावितलाई मुआब्जा दिने विषयमा सहमति। गाजामाथिको आक्रमण बन्द नगरे क्षेत्रीय युद्ध भड्किने लेबनानमा सक्रिय इस्लामिक समूह हेजबुल्लाहको चेतावनी। र श्रीलङ्कालाई हराएर न्युजिल्यान्ड आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटको सेमिफाइनल नजिक, श्रीलङ्का 5 विकेटले पराजित। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।